भिडियोमा मित्रहरू तपाईहरुलाई हिजो मात्रै EDB 2026 को रिजल्ट आइसकेको छ। हिजो मात्रै सोमबार राति आएको छ, 9:45 मा आएको होला, त्यतिखेर रिजल्ट आएको छ। र जुन तपाईहरुलाई रिजल्ट हेर्न आउँदैन भने त्यो आज म तपाईहरुलाई देखाउनु छु कसरी रिजल्ट हेर्ने र रिजल्ट आउँदा कस्तो देखिन्छ र सेलेक्ट हुँदा डिबी पर्दा कस्तो हुन्छ र जसको तपाईको कन्फर्मेसन जो पिन हुन्छ तपाईको त्यो पिन बिर्सिनु भयो भने कसरी रिकभर गर्नुहुन्छ त्यसको लागि म स्टेप बाई स्टेप तपाईहरुलाई आज म सिकाउनु छु यस भिडियो मार्फत। कृपया मेरो च्यानलमा फर्स्ट हुनुहुन्छ भने भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै नभुल्नु। र म तपाईको थोरै पनि टाइम नलिकन म भिडियो स्टार्ट गर्न गइरहेको छु। मोबाइलको अथवा डेस्कटपको गुगल सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि यहाँनिर कुनै डिफेन्स अथवा हान्नु भएन। 2026 EDB result हान्दाखेरि पनि यो आउँछ, खासै हान्नु पर्दैन। यहाँ सबभन्दा माथिमा आइरहेछ एउटा वेबसाइट, यहाँ गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ अथवा ओपन गर्न सक्नुहुन्छ। र मैले त्यही नै क्लिक गरेर ओपन गरेँ र इन्टरफेस यस्तो देख्न जान्छ। इन्टरफेस यस्तो आइसकेपछि तपाईँले क्लिक स्टार्टर लेखिरहेछ, यहाँ गएर स्टार्ट गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईँले केही क्षण वेट गर्नु र पुनः यस्तो आउँछ र यहाँ गएर कन्टिन्यू गर्न सक्नुहुन्छ। कन्टिन्यू गरिसकेपछि तपाईँलाई यहाँ दिनेछ जुन कोड हान्नुहुन्छ, तपाईँलाई लास्ट नेम हान्नु छ यहाँ तल, र जुन तपाईँलाई EDB भर्दा कास्ट गएर यहाँ हान्नु होला। त्यति हानिसकेपछि जुन EDB भर्दाखेरिको तपाईँको जुन डेट अफ बर्थ छ ओरिजिनल त्यही हान्नु होला। त्यो हानिसकेपछि यहाँ एउटा क्याप्चर आउनेछ, त्यो क्याप्चर हानेर फिलअप गर्नु होला। र गरिसकेपछि यहाँ लास्टमा सबमिट छ र सबमिट गरिसकेपछि एकैचोटि यहाँ आएर सबमिट गर्नु। सबमिट गरिसकेपछि तपाईँलाई म एउटा साइडमा यहाँ फोटो देखाउने छु यस्तो खालको, जुन तपाईँले सेलेक्टेड हुनुहुन्छ भने यहाँ सेलेक्टेड लेखेर देखाउँछ र अनसेलेक्टेड हुनुहुन्छ भने तपाईँलाई not selected भनेर यहाँ लेखेर देखाउन जान्छन्। र यो त भयो तपाईँले EDB परेको नपरेको कसरी थाहा पाउने भनेर त्यसको लागि चेक गर्ने सिस्टम थियो। र अर्कोमा तपाईँले जुन अब कन्फर्मेसन कोड तपाईँले बिर्सिनु भयो, जस्तै यहाँ तपाईँले कन्फर्मेसन कोड यहाँ तपाईँले बिर्सिनु भयो के गर्नुहुन्छ? अब यो खण्डमा बिर्सेकोमा तपाईँले जस्तै यहाँ बिर्सेको खण्डमा यहाँ यहीँ नै छ, त्यसलाई यहाँ छ, यहाँ फर्गेट कन्फर्मेसन नम्बर छ, यहाँ गएर ओके गर्नुहोला। यहाँ आएर ओके गरिसकेपछि यसरी अब 2026 को देखाइरहेछ, तपाईँले चाहिँ भर्नु भएको छ 2025 को, मैले चाहिँ 26 को भएकोले 26 देखाइरहेको थियो र 25 सेलेक्ट गर्नु। यहाँ गएर तपाईँले नाम हान्नु होला र फर्स्ट नेम छ र मिडियम नेम छ। अब तपाईँको नामहरू के कस्तो छ तपाईँले यहाँ पहिला हान्नु लास्ट नेम लिइरहेछ यहाँ, जस्तै तपाईँले यहाँ कास्ट लेख्न सक्नुहुन्छ र सेकेन्डमा छ तपाईँको फर्स्ट नेम के छ। म चाहिँ सन्तोष भएकोले सन्तोष यहाँनिर इक्जाम्पलमा हाने। मिडियम नेम तपाईँले पहिला के हान्नुमा भएको थियो, जस्तै कसैले बहादुर लेख्नुहुन्छ, लाल लेख्नुहुन्छ, त्यस्तो खण्डमा तपाईँले मिडियम नेम हान्न सक्नुहुन्छ। र यति हानिसकेपछि तपाईँलाई यहाँ डेट अफ बर्थ तपाईँले इङ्ग्लिसमा तपाईँले मिल्ने तरिकाले जुन हाल्नु भएको थियो पहिला त्यो हाल्नु होला। त्यो हालिसकेपछि जुन तपाईँले EDB भर्नुभएको थियो त्यतिखेरको यहाँ जिमेल आइडी छ, त्यो जिमेल आइडी हाल्नु होला। त्यो हानिसकेपछि यहाँ एउटा लास्टमा एउटा क्याप्चर आउँछ, र क्याप्चर आइसकेपछि तपाईँले क्याप्चर पनि भर्नु र यहाँ सबमिट गरिसकेपछि तपाईँलाई त्यतिखेर नै तपाईँको कन्फर्मेसन कोड देखाउँछ। यहाँ यस्तो खालको लेखेको आउँछ र त्यस्तो कन्फर्मेसन कोड देखाउँछ र त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र भिडियो आजलाई यति नै हो, नबुझेको कुराहरू सोध्नु होला है त। हस् त हजुर, भिडियो हेरिदिनु भयो, thank you, धन्यवाद, जय नेपाल।